जय मसीह अनि स्वागत छ प्रिय मित्रहरू। आज नेपाली इसाई समुदायको चाहिँ बाहु साम्प्रदायिक आवाजहरूलाई ल्याएर आउने एउटा मात्र नेपाली इसाई च्यानल चर्च टिभीका फाउन्डर, संस्थापक, एन्टरप्रेनर्स चाहिँ म्यानेजर, डाइरेक्टर, उहाँ प्रबन्धक जो हुनुहुन्छ उहाँ थोमस बोगटीज्यू अहिले स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। हामी क्रिसमसको सेरोफेरोमा रहिकन अन्तरङ्ग कुराकानी गर्दैछौँ। स्वागत छ मित्र तपाईँलाई।
हजुरले यसरी एकदमै बलजबस्त त होइन तर एकदमै जोसिलो साथ मलाई स्वागत गरिदिनु भएको लागि र क्रिसमसको सम्बन्धमा बोल्नको लागि मलाई यो सुअवसर दिनुभएको लागि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु।
तपाईँ त एउटा डाइनामिक चाहिँ पत्रकार हुनुहुन्छ। नेपालमा धेरै चर्चा पनि चलेका छन्। कतिपय अवस्थामा हिन्दू अतिवादीहरूले नेपालको इसाई क्षेत्रमा सिद्ध्याउनु पर्ने व्यक्ति भनेकै थोमस बोगटी हो, यसलाई सिङ्गल सिङ्गल च्यालेन्ज आइज म जुदाउँला भनेर पनि कोही कोही अगमवक्ता अभियन्ताहरूले चाहिँ ओपन च्यालेन्ज दिएका थिए मिडिया मार्फतबाट। त्यस कारणले गर्दा पनि तपाईँको एउटा पोलिटिकल पोइन्ट अफ भ्यूबाट गरेको पत्रकारिता चाहिँ आफ्नो इसाई समुदायप्रति सदैव रक्षा गरेर बोल्ने जुन शैली र प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
एकदमै धन्यवाद छ तपाईँले मलाई चाहिँ एकदमै यहाँ चाहिँ एकदमै तथ्यपरक रूपमा चाहिँ मलाई प्रस्तुत हुनको लागि सहायता मद्दत गर्नुभएको छ। र म तपाईँलाई बताउन चाहन्छु कि मलाई गैर इसाईका ती अतिवादीहरूले मात्र होइन सिङ्गल सिङ्गल खेल्ने भनेर, तर त्यही त्यस्ता इसाई समाजका आफूलाई मै हुँ भन्ने र अरूलाई चाहिने भन्दा बढी आलोचना गर्ने व्यक्तिहरूले पनि आउँ हामी एकअर्कासँग भिडौँ, एकअर्कासँग हामी चाहिँ डिबेट गरौँ, बहस गरौँ भनिरहेका थिए। तर उनीहरू आफैले डिबेट बहसको बिचमा अलिकति भिन्नता नबुझेको कारणले गर्दाखेरि पनि कतिचोटि त्यो कुरा सम्भव हुन सकेन। र अहिले तपाईँले देखिरहनु भएको छ कि एउटा इसाईले अर्का इसाईको विरोध गरिरहेको छ, एउटा सम्प्रदायको इसाईले अर्को सम्प्रदायको इसाईलाई विरोध गरिरहेको छ र यसरी चाहिँ एउटा नेपाल देशभरि नै इसाईहरूको चाहिँ बेइज्जत हुने काम भइरहेको छ र इसाईले अर्को इसाईको खुट्टा तान्ने, इसाईले अर्को इसाईको नाक काट्ने यस्ता घिनलाग्दा प्रवृत्ति र गतिविधिहरू अहिले हामीहरूको माझ घटिरहँदा यसले म आफैलाई पनि भित्रबाट एकदमै दुखित र एकदम भावुक समेत तुल्याएको छ। र अचेल विभिन्न सोचमा डुबेर म रहन्छु र त्यसको कारणले गर्दाखेरि मलाई यो जीवनशैलीमा पनि निकै यसले प्रभाव पारेको छ र साथसाथै सुत्ने समयमा पनि यी विभिन्न व्यक्तिहरूको मुहार अनुहार आइरहन्छ, किनभने उहाँहरू एकअर्कासँग झैँ झगडा गर्छन्, एकअर्काको कुरा काट्छन्, मिडियाबाट उनीहरू मिडियाबाजी गर्छन्, कतिले पोस्टहरू हाल्छन्, कतिले चाहिँ भिडियोहरू हाल्छन्, कतिले चाहिँ विभिन्न प्रकारको फोटाहरू हालेर चाहिँ अर्को इसाईको बदख्वाइ गरिरहेको हुन्छन् र यसले गर्दाखेरि चाहिँ भित्र मनबाट म आफूलाई निकै दुःख पनि लागिरहेको हुन्छ र कतिचोटि म आफूले यसको समाधान कसरी गर्ने हो भनेर प्रार्थना पनि गरिरहेको हुन्छु भने कतिचोटि चाहिँ अलिकति म आवेग पनि आउने गर्छु।
तपाईँले त अभिषेक जोशीसँग मुखतोड जवाब दिएर जितेर पनि आउनुभयो। चाहिँ अन्त्यमा तपाईँको चाहिँ जितेको भिडियो चाहिँ हाम्रो नेपाल भिडियोमा चाहिँ नि भाइरल भइरहेको थियो युट्युब च्यानलमा। अब त्यस्तो किसिमको चाहिँ नि देशी विदेशी चाहिँ तत्त्वहरूसँग अनि विभिन्न किसिमको आक्रामककारी चाहिँ नि विचार बोकेका अभियन्ताहरूको सामना गर्दै तपाईँ अगाडि बढिराख्नु भएको छ अनि एक्लो हुनुहुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ समय?
तपाईँले देशीको कुरा गर्नुभयो, विदेशीको कुरा गर्नु, तर बिचमा एउटा प्रवासीहरू हुन्छन्। अहिले प्रवासी नेपालीहरू चाहिँ एकदमै खरो रूपले सामाजिक सञ्जालमा उत्रिएको हामी देख्छौँ। कतिजना नेपालीहरू इन्डियामा धेरै लामो समय अगाडि गएर बसोबास गर्दै आएका छन् र तिनीहरू अहिले चाहिँ उनीहरू भारतको जनता बनेर चाहिँ एउटा भारतीय बनिसकेका छन् र उनीहरूले चाहिँ निरन्तर नेपालीहरूको इसाईलाई, नेपालका सम्प्रदायहरूलाई आलोचना गर्ने, मिडियाबाजी गर्ने समेतको कुराहरू त्यहाँ रहिआएको छ। र भन्नै पर्दाखेरि तपाईँले अब अभिषेक जोशीज्यूको कुरा गर्नुभयो, म उहाँलाई जित्नको लागि त गएको थिइनँ, तर पनि उहाँ त्यो एउटा मिडियामा चाहिँ त्यो बहसमा मलाई जिताएको उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो र त्यसले के सन्देश दिन सक्यो इसाई जगतलाई भन्दाखेरि के त्यस्ता इसाई जगतका आफूलाई मै हुँ भन्ठान्ने, जसले अरूलाई गन्दैनन्, जसले अरूलाई चाहिँ निचो आँखाले हेर्छन्, त्यस्ता मानिसहरूलाई म आफूले पनि कति चुनौती दिँदाखेरि उनीहरूले मसँग सामना गर्न सकिरहेका छैनन्, उनीहरू मसँग सामना गर्न आइरहेका छैनन्। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामी उहाँहरूसँग बहस गर्न चाहन्छौँ, किनभने क्रिस्ट येशूले चाहनुहुन्छ कि हामी एउटा समान छलफलमा, समान बुझाइमा हामी उत्रेको, एकअर्कालाई माया गरेको, एकअर्कालाई प्रेम गरेको, एकअर्काको सद्भाव गर्ने, एकअर्काको चाहिँ आदर गर्ने त्यो प्रकारको व्यवहार हामीमा विकास भएको चाहिँ क्रिस्ट येशू चाहनुहुन्छ। र साथसाथै प्रेमपूर्वक एकअर्कालाई सम्झाउने बुझाउने क्रियाकलाप त हामीबाट हुनै पर्दछ। र यसरी चाहिँ विभिन्न साम्प्रदायिक सोच विचारहरू भन्दा पनि हामी चाहिँ एक प्रकारले चाहिँ बाइबलले अनुरूप र बाइबलको दृष्टिकोण अनुसार चाहिँ हामी एकतामा हिँड्न पर्ने हो। तर यो एकताको जुन पर्खाल छ त्यसलाई तोडेर चाहिँ अहिले कतिजना इसाईहरू छाडा हुन गइरहेका छन्। उनीहरू एकदमै विकृतिका बाटोहरू चल्न चाहन्छन्, होइन? उदाहरणको लागि आजभन्दा हजारौँ वर्ष अगाडि चाहिँ किन क्रिसमस मनाउनु पर्छ भनेर चाहिँ विद्वानहरूले क्रिसमसको एउटा चाडलाई आजसम्मको दिनमा मान्दै आएका छन् र त्यसको अहिले चाहिँ अनेकता ल्याउने, विकृति ल्याउने प्रकारले चाहिँ घोर विरोध गरेको है, आलोचना गरेको, त्यसलाई चाहिँ हिन्दूकरण गर्न प्रयास गरिएको, रोमनाइजेसन गर्न प्रयास गरिएको, ग्रिकको विभिन्न तपाईँको धर्महरू त्यहाँ मिसाउन प्रयास गरेको, मिश्रीहरूको विभिन्न भनाइहरूलाई त्यहाँ चाहिँ मिक्स गरेर चाहिँ यो चाहिँ गलत हो भनेर चाहिँ प्रस्तुत गर्न प्रयास गरेको हामीले पाइरहेका छौँ। यसले हामीलाई एकदम स्तब्ध बनाउनुभन्दा पनि अब यसले हामीलाई चाहिँ एकदम जागरुक बनाएको छ। अब समय आएको छ, अब हामीले एकट्ठा भएर यी क्रिसमस विरोधीहरूलाई, यी क्रिस्टका विरोधीहरूलाई, यो क्रिस्टको दिनको विरोधीहरूलाई अब सामना गर्ने बेला आएको छ।
अब यस्तो कुरो छ अभियन्ता पत्रकारज्यू, विशेष गरेर अहिले क्रिस्चियनहरूले नै क्रिसमसको विरोध गरिरहेछ, जबकि त्यो उठाइरहेको विषयवस्तुलाई चाहिँ आगोमा घिउ थप्ने काम चाहिँ हिन्दूवादी अभियन्ताहरू जुन नेपालमा क्रिस्चियनहरूको नाम निशाना चाड सबै किसिमको सम्प्रभुत्व नै नष्ट गर्न चाहन्छन्, यिनीहरूको भित्री साँठगाँठ हुने चान्सेसहरू चाहिँ कतिको हुनसक्छ?
यिनीहरूको भित्र साँठगाँठ भइरहेको छ। यसले तपाईँ र मलाई अन्तरालमा कतातिर डोर्याउँछ भन्ने हामीले आफूलाई पहिचान गर्नु आवश्यक हुन्छ, हामीले आफूलाई बुझ्नुपर्ने आवश्यक हुन्छ। तपाईँले अमेरिकालाई हेर्नुहोस्, बेलायतलाई हेर्नुहोस्, फ्रान्सलाई हेर्नुहोस्, संसारभरिका अधिकांश यी क्रिस्चियन देशहरूले बिस्तारै क्रिसमसलाई इन्कार गर्दै गर्दाखेरि चाहिँ यो देशहरूको पतन भइरहेको अवस्था थियो। फ्रान्सको अवस्था त्यस्तै छ, बेलायतको अवस्था त्यस्तै छ, अमेरिकाको अवस्था त्यस्तै छ, अस्ट्रेलियाको अवस्था त्यस्तै छ। कतिचोटि यो जुन क्रिसमस भन्दछौँ यसलाई कतिजना व्यक्तिहरूले सेकुलराइजेसन गर्न प्रयास गरे, यसलाई एक प्रकारले सांसारिकतामा ढाल्न प्रयास गरेर यसलाई चाहिँ अब उपरान्त क्रिसमस नभनौँ, यसलाई क्रिसमसलाई चाहिँ यसको जन्मदिनको रूपमा नहेरौँ, यसलाई सामान्य रूपमा चाहिँ एउटा देशव्यापी रूपमा, एउटा राष्ट्रव्यापी रूपमा, एउटा विश्वव्यापी रूपमा, एउटा बिदाको दिनको रूपमा हेरौँ यसलाई भनेर चाहिँ मानिसहरूले यसलाई चाहिँ एउटा जाडोको याममा बिदा मनाउन मिल्ने, आफ्नो कामबाट चाहिँ बिदा लिएर आफ्नो आफन्त कुटुम्बलाई भेट्न मिल्ने एक प्रकारको त्यो बिदाको दिनलाई चाहिँ एकदमै साधारण रूपमा उनीहरूले चाहिँ यसलाई चाहिँ मान्यता दिन प्रयास गरिरहेका थिए। यसलाई चाहिँ चाडपर्वको रूपमा भन्दा पनि यसलाई सामान्य राष्ट्रियव्यापी विश्वव्यापी रूपमा चाहिँ अब कामबाट छुट्टी भएर आफन्त कुटुम्बहरूसँग मिल्न जाने भनेर चाहिँ भ्याकेसनतिर जानको लागि है, विभिन्न देशहरूमा रमाइलो गर्नको जानको लागि, बिदा मनाउनको लागि चाहिँ यसको दुरुपयोग हुन प्रयास गरिरहेको अवस्थामा चाहिँ अहिले बिस्तारै तपाईँ र मलाई थाहा हुन्छ कि यी बेलायतका यी युरोपियन कन्ट्रिजहरू, त्यसपछि विभिन्न अमेरिकन कन्ट्रिजहरू, त्यसपछि चाहिँ फ्रान्स लगायतका पहिलाको जुन शक्तिशाली देशहरू थिए, रोमी सरकारहरूको देश चाहिँ बिस्तारै पतन हुँदै गइरहेको थियो। यहाँसम्म कि यसले चाहिँ रसियालाई पनि असर गर्यो, यहाँसम्म कि यसले नेपाललाई पनि असर गर्यो, यहाँसम्म कि यसले चाहिँ भारतलाई पनि असर गर्यो। तसर्थ जब हामीले क्रिसमसलाई चाहिँ इन्कार गर्न प्रयास गऱ्यौँ तब अमेरिका कहाँ पुग्यो, बेलायत कहाँ पुग्यो, अस्ट्रेलिया कहाँ पुग्यो र फ्रान्स कहाँ पुग्यो भनेर त्यसको इतिहासलाई, त्यसको पृष्ठभूमिलाई तपाईँ र मैले बुझ्न प्रयास गऱ्यौँ भने हामीलाई स्पष्ट थाहा हुन्छ कि क्रिसमसको विरोध गर्नुभन्दा पनि क्रिसमसलाई समर्थन गर्नु आवश्यक हुन्छ।
वैदिक सनातन धर्मावलम्बीहरूले एक प्रकारको शीत युद्ध लडिरहेका छन्।
हजुर।
अब डाइरेक्ट रूपमा इसाईको सङ्ख्या घटाउनु भन्दै इसाईहरूले मनाउँदै आएको चाडहरूमा आक्रमण गर्नुपर्छ भन्ने एउटा मोदीको संयन्त्र र चर्चहरूमा चाहिँ प्रत्यक्ष हमला गराउने र इसाईभित्रकै फरक धार लिएर साधु बनेर चाहिँ इसाई विरुद्ध चाहिँ विभिन्न अभियान गराउने, जस्तो चाहिँ नाम पनि साधु राख्ने, बाबा राख्ने विभिन्न प्रक्रियाहरू जुन भारतीय देशहरूमा भित्रिँदैछन्। त्यसकारण जसरी नेपाल देशमा चाहिँ प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँनिर पास्टर एल्डर डिकन भनिन्छ भने भारतमा साधु भनिन्छ। अनि यहाँनिर चाहिँ भजनहरू पनि त्यस्तै प्रकारको सचिताय नन्दाय नमो नमः, सचिताय नमः, ज्ञानको सागर येशू नै हुन् भनेर उल्टो विश्लेषण गरेको नि ओमलाई, ओमकार परिवारले ओमलाई प्रायोरिटी दिएर ओमबाट नै येशूलाई पूजा गर्नुपर्छ भनेर सिकाइरहेछन्। अब यसो हुँदै जाँदाखेरि चाहिँ इसाई अस्तित्व खतरामा छ र यसमा देशी विदेशी हिन्दूवादी शक्तिहरू विश्वभर फैलिरहेको अवस्थामा चाहिँ नि तपाईँलाई चाहिँ पनि चुनौती देखियो।
हो।
तपाईँलाई कहीँबाट धम्की पनि आइरहेको हुनसक्छ क्रिसमसको बारेमा धेरै नबोल्नु भनेर इसाईहरूले नै हजुर, त्यस्ता व्यक्तिहरूलाई के वास्तवमै इसाई समाजले चाहिँ मोदीवादी ट्याग अथवा कुनै किसिमको चाहिँ नि एउटा ट्याग चाहिँ निधारमा टाँसिदिनु पर्दैन?
विरोध गरिरहेका छन्। तपाईँले अलिक लामै चाहिँ प्रश्न पनि सोध्नुभयो, फेरि अलिकति उत्तर पनि त्यहाँ त्यहीँ छ, तपाईँको प्रश्न गराइमै त्यहाँ उत्तर पाइयो है। अब यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले के पाउनुपर्छ भन्दा अहिले अतिवादीहरू एकदमै गलल्ल हाँसी पनि रहेका छन्। अघि तपाईँले शीतयुद्धको कुरा गर्नुभयो।
हजुर।
सुरु सुरुमा चाहिँ हिन्दूहरू आपसमा शीतयुद्धमा थिए कि हामी अब इसाईहरूलाई चाहिँ क्रिसमस मान्न दिने कि नदिने भनेर उहाँहरूको बिचमै ठुलो त्यहाँ चाहिँ छलफल हुन्थ्यो, डिबेट हुन्थ्यो है, सङ्घर्ष हुन्थ्यो। अब अहिले आएर उहाँलाई एकदमै सजिलो भएको छ, किनभने अब इसाईहरूकै माझमा रहेका इसाईहरूले साम्प्रदायिक भिन्नताको र त्यसको शिक्षाको कारणले गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ अभिलाषाको कारणले गर्दाखेरि यो क्रिसमस मनाउनु हुँदैन भन्दै गर्दाखेरि चाहिँ ठुलो विजयको ध्वनि अहिले अतिवादीहरूको घरहरूमा, अतिवादीहरूको मन्दिरहरूमा, अतिवादीहरूको मस्जिदहरूमा र गुम्बाहरूमा बजिरहेको छ है। यसले उनीहरूलाई चाहिँ एकदमै हर्षको, उल्लासको एक प्रकारको चाहिँ सन्देश दिइरहेको तपाईँ र मैले पाउन सक्छौँ। यद्यपि तपाईँ र मलाई थाहा हुन्छ कि क्रिसमस एकदमै महत्त्वपूर्ण चाड हो र कुनै पनि लबी मल होस् अथवा कुनै पनि यहाँ नेपालको कुनै पनि पार्क होस् अथवा कुनै पनि ठाउँमा यदि त्यहाँ चाहिँ क्रिसमसको हर्ष उल्लास छ, चाडको चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ त्यहाँ तयारी भइरहेको छ भने कुनै पनि अरू चाडहरूको भन्दा पनि बृहत रूपमा तयार गरिएको र त्यहाँ मानिसहरूको जमात पनि बढी भएको हामीले पाउन सक्छौँ। तसर्थ क्रिसमसको प्रभाव अघि तपाईँले गर्दै हुनुहुन्थ्यो, यसको चाहिँ क्रिस्चियनहरूमा भन्दा पनि नन क्रिस्चियन्समा बढी भएको हामी पाउँछौँ है। र इसाईहरूले जानेर जानेर पनि क्रिसमसलाई इन्कार गरिरहेका छन् भने उता गैर इसाईले चाहिँ नजानी नजानिकन पनि क्रिसमसलाई स्वीकारिरहेको अवस्था छ। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ येशूको जन्मदिनलाई चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ। येशूको जन्मदिनलाई चाहिँ तपाईँ र मैले व्यवस्था गर्न सक्दैनौँ। येशू जुन एउटा पवित्र परमेश्वर हुनुहुन्थ्यो, एउटा आत्मिक पिता हुनुहुन्थ्यो, उहाँ आफै मान्छेको शरीर धारणा गरेर उहाँ पुत्र बनेर जन्मनु भयो र त्यसद्वारा चाहिँ संसारको पाप उहाँलाई उठाइ लानुभयो। उहाँ तपाईँ र मेरो लागि मर्नुभयो र त्यही शरीरमा एउटा महिमित शरीर लिएर उहाँ स्वर्गमा चढिजानुभयो र फेरि उहाँ फर्किआउनु हुनेछ। यो कुराको सन्देशको बिचमा आउँछ क्रिसमस है, क्रिस्ट येशूको जन्म। क्रिस्ट येशूको जन्मको यसको सन्दर्भ के हो? यो क्रिस्ट येशू जन्मिनु भएको थियो, उहाँ शरीरमा साँच्चैकै एउटा ईश्वर पुत्र जन्मिनु भएको थियो भनेर चाहिँ महत्त्वपूर्ण जुन सन्देश प्रवाह गर्छ इसाईहरूलाई र गैर इसाईहरूलाई संसारभरि यो चाडले, त्यो सन्देशलाई प्रवाह गर्नको लागि चाहिँ क्रिसमस मनाइएको हो। तर यद्यपि कतिजना मानिसहरूले चाहिँ क्रिसमसको विरोध गर्नुको विभिन्न बहानाहरू बनाइरहेका छन् है, उनीहरू सन्दर्भभन्दा बाहिर गइरहेका छन्। उदाहरणको लागि उनीहरूले मैले कसरी क्रिसमस मनाउँछु त त्यो हेरिरहेका हुन्छन्।
उनीहरूले गैर इसाईले कसरी क्रिसमस मनाउँछन् त त्यो हेरिरहेका छन्। उनीहरूले कुनै पनि विदेशमा रहेका व्यक्तिहरूले कति डलर खर्च गरेर चाहिँ उहाँले चाहिँ क्रिसमस मनाइरहेका छन्, यो दिनमा तिनीहरूले के खान्छन्, यो दिनमा के लाउँछन् भन्ने कुरामा ध्यान दिएर चाहिँ उनीहरूले चाहिँ क्रिसमसको विरोध गरिरहेका छन्। तर वास्तवमा क्रिसमसले त्यो गर भन्दैन। मानिसहरूले क्रिसमसको दिनमा आफूलाई मन चाहेको रूपमा, आफ्नो इच्छाको रूपमा, आफ्नो शैलीमा उहाँहरूले मनाउँदै आएको छन्। तर त्यसलाई हेरेर हामीले चाहिँ क्रिसमसको वास्तविक अर्थ, क्रिसमसको सान्दर्भिकतालाई हामीले चाहिँ भुल्नु हुँदैन थियो। तर हामीले चाहिँ क्रिसमसको सान्दर्भिकता, क्रिसमसको वास्तविक अर्थ र त्यसको सन्देशलाई बिर्सेर अहिले संसारले कसरी मानिरहेको छ त्यसतिर बढी हामी ध्यान केन्द्रित भएको कारणले गर्दाखेरि अहिले हामी विपरीत भएका छौँ। र हामीलाई के लाग्छ, अब जसरी हामीले चाहिँ रक्सी खतम हो भन्छौँ नि, त्यस्तै गरी अहिले हामीले के भन्छौँ, क्रिसमस खतम हो भनिरहेका हुन्छौँ। यो चाहिँ गलत प्रकारको अन्डरस्ट्यान्डिङ हो, गलत प्रकारको बुझाइ हो। रक्सी आफैमा गलत छैन, क्रिसमस आफैमा गलत छैन, बाइबल आफैमा गलत छैन, तर बाइबललाई गलत तरिकाले प्रयोग गर्ने, रक्सीलाई गलत तरिकाले दुरुपयोग गर्ने, क्रिसमसलाई गलत तरिकाले व्यावहारिक प्रयोजनको लागि चाहिँ मानिसहरूले दुरुपयोग गरिरहेका छन्। र त्यसको दुरुपयोगलाई हेरेर हामीलाई चाहिँ क्रिसमस खत्तम हो, क्रिसमस हुँदै हुँदैन, जहाँ रक्सी हुँदै हुँदैन भन्नु चाहिँ यो चाहिँ एकदमै गलत प्रकारको मिसअन्डरस्ट्यान्डिङ भएको तपाईँलाई मलाई थाहा हुन्छ।
विशेष गरेर त भारतमा साधु सिल्वराज, जसलाई चाहिँ डाइरेक्टली प्रोफेट नभनिकन साधु नै भनिएको छ, जसको ड्रेस पनि तपाईँको त्यस्तै प्रकारको हिन्दूबाट आएको ड्रेसहरू लगाइरहेको छ।
हजुर, हजुर,
राज्य हिन्दू राज्य हो, काहीँ न काहीँ त्यहाँनिर चाहिँ राजनीतिक साँठगाँठ छ। नेपालमा हिन्दू राज्य अभियान त अभिषेक जोशी, जसको नाम चाहिँ अभिषेक हो अनि जोशी पनि हो, उहाँ चाहिँ विशेष गरी चाहिँ नि इसाई विरोधी, क्रिसमस विरोधी अभियन्ताहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ। विशेष गरी क्रिसमस प्रमाणित हो भने 5 लाख चाहिँ म बरु तिर्न, जरिवाना तिर्न तयार छु, तर क्रिसमस चाहिँ लिगल छैन भनेर बोलिरहँदा अभिषेक जोशीसँग विशेष गरी भारतीय मिडियाकर्मीहरूको अथवा जो प्रचारबाज गरिरहेछन् क्रिसमस विरोधीहरू, उहाँहरूले सही बताउनु भएको छ भन्ने कुराहरू गरिरहेका छन्। अब तपाईँ बताइदिनुहोस्, यसले चाहिँ नि प्रभुको सुसमाचार, जुन क्रिसमसको सुसमाचार क्यारल खेलेर मनाइयो अथवा सन्ता क्लसलाई ल्याएर बच्चाहरूलाई गिफ्ट बाँडेर खुसीको चाड बनाइयो, अब एउटा तपाईँको न्युजको एङ्गलबाट पनि सोर्स अफ इन्फर्मेसन अनि च्यानल अनि मल्टिट्युड, जुन चाहिँ राजादेखि जनतासम्मको सबै मल्टिट्युडलाई पुर्याउने माध्यम चाहिँ क्रिसमस एउटा च्यानलको रूपमा डेभलप भइरहेछ। यो च्यानल चाहिँ सोसियल मिडिया, फेसबुक, युट्युब, ट्विटरले भन्दा पनि मानिसहरूले चाहिँ नि क्रिसमसको एउटा ट्री राख्दैमा, क्रिसमसको एउटा चाहिँ सान्टा क्लसको क्याप लाउँदैमा प्रचार भइरहेको छ। यस्तो अघोषित रूपमा सुसमाचार प्रचार जुन एकदमै गहिराइमा बुझ्दाखेरि यसले ठुलो प्रभाव पारिरहेको छ, यसलाई तपाईँले कुन रूपमा विश्लेषण गरिराख्नु भएको छ?
हजुर, अघि नै मैले भने मानिसहरू चाहिँ विशेष गरी क्रिसमसको अर्थ र त्यसको सन्दर्भ र त्यसको चाहिँ सन्देशलाई भन्दा पनि क्रिसमसको प्रथामाथि, क्रिसमसको शैलीहरूमाथि र क्रिसमसको विभिन्न प्रकारको चाहिँ अभ्यासहरूमाथि ध्यान केन्द्रित छन्। जस्तो उदाहरणको लागि सान्टा क्लस भए, सान्टा क्लसले लाउने रातो पहिरन भए, त्यसपछि रेनडियर भए, त्यसपछि फेरि क्रिसमस ट्रीको अघि तपाईँले कुराकानी गर्नुभयो, त्यसपछि साथसाथै क्यारलको पनि कुरा आउँछ यसमा, र साथसाथै त्यसको साथसाथै क्रिब्स भन्ने पनि हुन्छ है।
हजुर हजुर,
यी सबै कुराहरूलाई तपाईँ र मैले धेरै ध्यान दियौँ भने हामीले चाहिँ वास्तवमा चाहिँ त्यो सन्देश है, त्यो सान्दर्भिकता र त्यो अर्थ हामीले गुमाउन पुग्छौँ। तसर्थ हामीले चाहिँ सिम्बोलिक साङ्केतिक कुराहरूलाई होइन, तर साङ्केतिकभित्र के लुकेको छ त्यस कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्ने आवश्यक हुन्छ।
लुकेको रहस्य।
तसर्थ इसाईहरूले जुन क्रिसमस फादर, इसाईहरूले जुन क्रिसमस ट्री, इसाईहरूले जुन क्रिसमस क्यारोलहरू गर्छन् अथवा बक्सिङ डेहरू मनाउने गर्छन्, त्यसको पछाडिको वास्तविक अर्थ चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक हुन्छ है। त्यसको आलोचना गर्नुभन्दा पनि त्यसलाई वास्तवमा बुझ्यौँ भने राम्रो हुन्छ। यसलाई चाहिँ एउटा लिङ्ग्विस्टिक भाषामा चाहिँ सिम्बोलिक इन्टरेक्सन भनिन्छ, सेमेन्टिक तपाईँको कम्युनिकेसन भनिन्छ है।
हजुर,
अब यसलाई तपाईँ र मैले चाहिँ साङ्केतिक यो सञ्चारलाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने आवश्यक हुन्छ। यस्तो प्रकारको साङ्केतिक सञ्चार तपाईँ र मैले बाइबलमा नि भरिपूर्ण रूपमा पाउँछौँ है।
ठ्याक्क त्यसलाई तपाईँ र मैले चाहिँ त्यसको अर्थ बुझेर चाहिँ तपाईँ र मैले मान्नुपर्ने हुन्छ।
आकाशमा तारा, हजुर,
त्यो कुनै सङ्केतहरू किन छ त हाम्रो अगाडि, ताकि हामीले केही कुराहरू हामीले बुझ्न सकौँ, जान्न सकौँ, होइन, राम्ररी त्यसलाई चाहिँ अझै त्यसको भित्र गहिरामा जान सकौँ भनेर हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब साधु सुन्दर सेल्वराजज्यूको तपाईँले नाम लिनुभयो, त्यसपछि अभिषेक जोशीको हजुरले नाम लिनुभयो, होइन। अनि त्यसपछि फेरि तपाईँले के पनि भन्नुभयो भन्दा अभिषेक जोशीले क्रिसमस नमान भन्दै गरेको अवस्थामा चाहिँ इन्डियाका केही त्यस्ता क्रिस्चियनहरूले, अमेरिकामा रहेका केही त्यस्ता नेपाली गैर आवश्यक क्रिस्चियनहरूले तेल थप्ने काम गरेर चाहिँ अभिषेक जोशीलाई सही ठहराएर हामी जस्ता जसले चाहिँ परमेश्वरको राज्यलाई पछ्याउँछौँ, जसले परमेश्वरलाई प्रेम गर्छौँ, जसले चाहिँ बाइबल अध्ययन गर्छौँ, जसले चाहिँ क्रिसमस मनाउँछ, हामी चाहिँ गलत हौँ भन्ने कुराहरू उहाँले गर्नुभयो। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँहरू गलत ट्र्याकमा हुनुहुन्छ है। यसले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एकदमै गहिरो प्रकारको मिसअन्डरस्ट्यान्डिङ छ भन्ने त्यसले देखाउँछ। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो वरिपरिका व्यक्तिहरूलाई कतै हामीले आफ्ना होइन दुश्मनहरूलाई मौका त दिइरहेका छैनौँ, होइन, कतै हामीले आफ्ना विरोधीहरूलाई मौका त दिइरहेका छैनौँ। हाम्रो आवाज एक हुनुपर्छ, हाम्रो सोच विचार एक हुनुपर्छ, हामी एउटै बाटोमा लाग्नुपर्छ, हाम्रो दृष्टिकोण एउटै हुनुपर्छ। एउटा लगाम लगाएको घोडा चाहिँ तपाईँ र म हिँड्यौँ भने त्यो गन्तव्यमा, त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। तपाईँलाई थाहा छ, तपाईँले गरेको परिश्रमभन्दा पनि यो क्रिसमसको जुन चाड छ यसले चाहिँ हजारौँ गुणा रूपले सुसमाचार सुनाउने काम गर्छ। तसर्थ यो संयन्त्र, यो स्ट्राटेजी, यो रणनीति चाहिँ तपाईँले सोचेको भन्दा पनि निकै बृहत रूपको छ। यसलाई तपाईँले राम्रोसँग बुझ्नको लागि तपाईँले कडी मेहनत गर्नुपर्छ। यसको लागि तपाईँले धेरै डुब्न पर्छ यसको विषयवस्तुमा। त्यत्तिकै तपाईँले कुनै पनि व्यक्तिको कुराहरू सुनेर निष्कर्षमा आउने होइन। अब तपाईँ आफैले खोजी नीति गर्ने प्रयास गर्नुपर्ने छ। यसमा चाहिँ यसको ऐतिहासिक पाटो के थियो, यसको सामाजिक पाटो के थियो, यसको उत्खनन विद्याको पाटो के थियो, यसको वैज्ञानिक पाटो के थियो र यसको धार्मिक पाटो के थियो, आत्मिक पाटो के थियो, अलौकिक पाटो के थियो, पार्थिव पाटो के थियो, भौतिक पाटो के थियो है, र सांस्कृतिक पाटो के थियो, परम्परागत पाटो के थियो। यी सबै प्रकारको कुराहरूलाई तपाईँले मैले ध्यान दिएर अगाडि बढ्यौँ भने तपाईँ र ममा चाहिँ यस सम्बन्धी बृहत रूपको बुझाइ हुन्छ। तर यदि तपाईँ र मैले आफैले खोजी नीति गरेनौँ भने हामी एउटा लगाम लगाइएको व्यक्ति बन्छौँ जसको दृष्टिकोण अर्कै व्यक्तिको दृष्टिकोणबाट बनेको हुन्छ र हामी त्यति बेला अन्धो पनि बन्न सक्छौँ र हामी लड्न पनि सक्छौँ। तसर्थ तपाईँहरूले आफ्नो अन्धोपनलाई अब निको पार्ने बेला आएको छ है। तपाईँको आँखा खोल्ने बेला आएको छ। अब तपाईँको हृदयको अन्तस्करणबाट चाहिँ अब यो कुरा बुझ्ने बेला आएको छ। अब खोजी नीति गर्ने बेला आएको छ कि किन डिसेम्बर 25 मा क्रिसमस मनाइन्छ।
जस्तो अब सरकारी संयन्त्रहरू, विशेष गरी अहिले जुन कुराहरू छ सरकारी संयन्त्रहरू, त्यस्तो संयन्त्र छन् जसले क्रिसमसकै विरोध गराउने, क्रिसमसकै चाहिँ विरुद्धमा कामहरू गराउने, जुन सवाल चाहिँ बालेन शाहले चाहिँ एक प्रकारको प्लास्टिकको क्रिसमस ट्री हटाउने, जुन चाहिँ विशेष गरी पल्युसन मैत्री नभए पनि एउटा चाहिँ वन मैत्री चाहिँ थियो, अहिले चाहिँ क्रिसमस ट्रीको रूपमा रुख काट्दा हजार रुख काट्ने सम्भावना छ। यसलाई स्थानीय सरकारहरूले रोल प्ले गरिरहेछन् र क्रिस्चियनाइजेसनको प्रभाव र दबाब सहरमा देखिँदै रहँदा स्थानीय सरकारहरूको आँखामा एक प्रकारको आगो बलिरहेछ। तपाईँले पोलिटिकल एङ्गलबाट अलिकति विश्लेषण गर्नुहोस्, किन इसाईहरूले कुनै एउटा ठुलो पार्टीलाई जसले साँच्चै नै सरकार चलाउँछ उहाँहरूसँग चाहिँ आफ्नो म्यान्डेटहरू सेयर गर्न सक्नु भएन, अथवा काङ्ग्रेस, एमाले, माओवादी जुन विशेष दलहरू छन्, ठुलो दलका नेताहरू, अनि उहाँहरूसँग चाहिँ यो क्रिसमस को सवालमा, अब इसाई मुद्दाहरूको सवालमा चाहिँ म्यान्डेट चाहिँ दिन सकिरहेको छैन। यसको विषयमा अलिकति पोलिटिकल एनालाइसिस तिर जाउँ।
हस्, एकदम धन्यवाद छ। तपाईँले जुन प्रश्न सोध्नुभयो यसको उत्तर अब तपाईँले पाउनुहुनेछ। अब कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले अब राजनीतिक विषयतिर तपाईँ लानुभयो क्रिसमसलाई है। क्रिसमसलाई मनाउनको लागि चाहिँ राज्यबाट स्वीकृत भएको हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो। हामीलाई थाहा छ विगतका कति वर्षसम्म चाहिँ राज्यले हामीलाई चाहिँ राष्ट्रव्यापी रूपमा बिदाको रूपमा पनि घोषणा गरेको थिएन। क्रिसमसले एउटा चाडपर्वको रूपमा पनि यसले मानिरहेको थिएन है। यो राज्य त्यस्तो खालको राज्य थियो। र फेरि तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ फेरि क्रिसमस बिना नेपालको विभिन्न विकासका कामहरू पनि सम्भव भएको छैन फेरि है। अब हामीले राजनीतिले कतिचोटि हस्तक्षेप गरेर क्रिसमस मनाउनु हुँदैन, क्रिसमसमा बिदा दिनु हुँदैन भनिरहेका छन् भने फेरि इतिहासलाई फर्केर हेर्दाखेरि क्रिसमसकै कारणले गर्दाखेरि नेपालमा ठुला ठुला विकासको कामहरू पनि भएको तपाईँलाई मलाई थाहा हुन्छ। तसर्थ राज्यले, सरकारले र राजनीतिले जबसम्म क्रिसमसलाई अँगाल्दैन, नेपाल देशको विकासमा पनि यसले ठुलो क्षति पुर्याउन सक्छ भन्ने कुराको ज्ञान चाहिँ उनीहरूमा हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने बालेन शाहले जुन काम गर्नुभयो, क्रिसमस ट्रीमाथि उहाँले आक्रमण गर्नुभयो है। आक्रमण गर्नुको उचित के हैन? जस्तो एक प्रकारको यहाँ कम्पिटिसन देखिन्छ। बालेन शाहले सायद विभिन्न हिन्दूहरूको दबावमा चाहिँ अब क्रिसमस ट्रीको पनि विरोध गर्नुपर्छ भन्ने प्रकारको विचार उहाँले राख्नुभयो होला, उहाँहरूको दबावमा आएर चाहिँ उहाँले त गर्नुभएको होला। तर भित्री अन्तस्करणमा उहाँलाई थाहा छ कि यो क्रिसमस ट्री जुन तपाईँले बजारबाट किनेर ल्याउनुहुन्छ त्यसलाई वर्षको एकचोटि प्रयोग गरेर हामी फ्याल्दैनौँ, त्यसलाई हामी फेरि रियुज गर्छौँ, त्यसलाई फेरि दोहोऱ्याएर प्रयोग गर्छौँ है, र आवश्यक समयमा त्यसको हामी रिसाइकल पनि गर्छौँ, त्यसबाट अरू म्याटेरियल पनि बन्न सक्छ। तसर्थ क्रिसमस ट्री र त्यसमा आउने लाइटहरूले एक प्रकारको क्रिसमस मनाउँदाखेरिको ज्योति दिने, त्यसपछि क्रिसमसको साङ्केतिक कम्युनिकेसन गर्नको लागि त्यसले सहयोग गर्छ र त्यसले उहाँले नजानी नजानिकन सिधै आक्रमण गरेको जस्तो पनि त्यहाँ देखिन्छ। तर वास्तवमा भन्यो भने क्रिसमस ट्री किनिसकेपछि, एकचोटि किनिसकेपछि त्यो ड्युरेबल हुन्छ, त्यो लामो समयसम्म प्रयोग गर्न सकिन्छ। यसपालिको क्रिसमस ट्री अर्को वर्ष पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा तपाईँको अगाडि म राख्न प्रयास गरिरहेको छु है। र अर्को कुरा चाहिँ इकोनोमिक कुराहरू तपाईँले गर्नु यसमा बुझ्नुपर्ने आवश्यक हुन्छ है। यो कतिपय क्रिसमस ट्रीहरू नेपाल देश आफैले उत्पादन गरिदिया भए धेरै राम्रो हुन्थ्यो। कति क्रिसमस ट्रीहरू जुन अहिले प्लास्टिकले बनेको हुन्छ हैन, कच्चा पदार्थले बनेको हुन्छ, त्यो कुरा इन्डियाबाट हुँदै नेपालमा आइरहेको छ। यो दुःखको कुरा हो। तर नेपालले क्रिसमसलाई एउटा अवसरको रूपमा लिएर क्रिसमस ट्रीको उत्पादन गर्ने, क्रिसमससँग सम्बन्धित रहेका साङ्केतिक त्यो सञ्चार माध्यमहरूलाई उहाँहरूले चाहिँ विकास गर्ने, उत्पादन गर्न थाल्नुभयो भने यसले नेपाललाई एउटा व्यावसायिक तरिकाले चाहिँ स्थापना गर्न प्रयास गर्थ्यो। यसले विकासको बाटोतिर पनि डोर्याउँथ्यो, किनभने क्रिसमस भनेको विश्वको सबैभन्दा बढी व्यवसाय हुने पर्व पनि हो, विश्वमा सबैभन्दा बढी मानिने चाडपर्व पनि हो है। त्यस कारणले गर्दा यसको ठुलो महत्त्व छ। यसलाई चाहिँ बालेन शाहजीले बुझ्नु भएको थियो होला, कुनै टेक्स्ट बुकमा उहाँले पढ्नु भएको त थियो होला, तर त्यो सबै कुरा भुलेर उहाँले चाहिँ कुनै कट्टरवादी हिन्दूहरूको प्रभावमा आएर क्रिसमसमाथि उहाँले चाहिँ स्वतः प्रत्यक्ष रूपमा आक्रमण गर्दाखेरि हामी इसाई जगत र विशेष गरी हामी जो यीशु प्रभुलाई चाहिँ साँचो रूपले पछ्याउन प्रयास गर्छौँ, हामी चाहिँ दुःखित छौँ। अब जो व्यक्तिहरू सिरियस छैन उनीहरूलाई केही पनि मतलब छैन है, फेरि उनीहरूको अन्डरस्ट्यान्डिङमा पनि फेरि ठुलो भिन्नता छ है, र हामीहरूको अन्डरस्ट्यान्डिङमा ठुलो भिन्नता छ। र अन्डरस्ट्यान्डिङ र बुझाइ जे जस्तो भए तापनि म के बताउन चाहन्छु भन्दाखेरि क्रिसमस ट्रीमाथि यसरी प्रतिबन्ध लाउनुभन्दा पनि है, क्रिसमस ट्रीमाथि यसरी रोक लाउनुभन्दा पनि क्रिसमस ट्रीलाई चाहिँ सजाउन दिएको भइदिया भए कति रमाइलो देखिन्थ्यो यो जाडोको समयमा क्रिसमस ट्री, कति रमाइलो देखिन्थ्यो वातावरण यो जाडोको समयमा, रात्रिकालीन समयमा है, जहाँ चाहिँ टुरिस्ट एरियाहरू हुन्छन्, अधिकांश टुरिस्टहरू क्रिस्चियन नै हुन्छन्, उनीहरूको लागि पनि त नेपाल राष्ट्रले क्रिसमस मनाउनु पर्ने भयो नि त होइन। किनभने नेपाल राष्ट्रमा त्यति बेला देश विदेशबाट चाहिँ विभिन्न प्रकारका पर्यटकहरू छिर्दै गर्दाखेरि यो नेपाल देशका वातावरणहरू, यो नेपाल देशका विभिन्न व्यापार गरिने ठाउँहरू चाहिँ क्रिसमससँग सम्बन्धित रहेका विषयवस्तुले सजिएको उहाँ देख्न चाहनुहुन्छ।
अब यसलाई एकाडेमिक डिस्कोर्सलाई एनालाइसिस गरौँ।
हजुर।
एकाडेमिक डिस्कोर्स जुन क्रिसमसको विषयमा समस्त चाहिने सोसल स्टडी, सामाजिक शिक्षा जुन छ, सामाजिक अध्ययनहरूमा पाठ्यक्रममा चाहिँ प्रस्तुत भइसकेका छन्। कतिपय अवस्थामा ए भनेको येशू, ई भनेको ईसा भन्ने शब्द प्रयोगबाट एउटा ठुलो डिस्कोर्स क्रिएट भएको थियो।
त्यसबाट ठुलो विवाद पनि भयो। त्यो पाठ्यक्रम परिमार्जन गर्नुपर्छ, यसलाई चाहिँ इसाईकरण गरियो पाठ्यक्रमलाई भन्ने एकतर्फी हिन्दू अतिवादीहरूको आवाज थियो। आज क्रिसमसकै नाममा झुन्ड्याएको ताराहरू होइन, क्रिसमस ट्रीहरूले गर्दा विभिन्न प्रश्नहरू त्यहाँनिर इन्टेलेक्चुअल एउटा बौद्धिक बहसको विषय बनिएको छ होइन।
हजुर
अनि बौद्धिक बहसको विषय सँगसँगै यहाँ विभिन्न आर्थिक पाटो र सामाजिक पाटो कुराहरू होलान्। छिमेकीमा नजिकमा कुन चर्च छ त्यहाँ गिफ्ट पाउँछ भनेर नानीहरू जाने होलान् र नानीहरूको फेभरेट चिजहरू सान्टा क्लासले चाहिँ नि त्यहाँनिर ल्याउँछन् गिफ्ट भनिकन उसको आमा बुवाले खुसुक्क चाहिँ डोनेट पनि गरेको होलान्। कतिपय अवस्थामा क्रिसमसको सान्टा क्लासले गिफ्ट दिन्छन् भनेर पर्खिरहेको समस्त देशवासी नानीहरूको लागि चाहिँ उहाँहरूको अभिभावकहरूलाई तपाईँले कुन प्रकारले चाहिँ खुसी चाहिँ कसरी बाँड्नुपर्छ, जुन इकोनोमिक एक्टिभिटिज त हुन्छ।
हजुर हजुर।
मानौ अहिले उसको छोराले एउटा चाहिँ सानो किसिमको खेलौना मात्रै, एउटा ग्याजेट मात्रै प्रभुसँग प्रार्थना गरेको भए पनि 200-300 रुपियाँ त अहिले त्यो ग्याजेटको मूल्य हुन सक्छ। त्यस कारण यसले त ठुलो किसिमको धनराशिहरूको चल हुन्छ, जसले गर्दा बजारमा एक प्रकारको फाइनेन्सियल एउटा चाहिँ कारोबारहरू वृद्धि हुन्छ। देश चाहिँ अझै किसिमको लुकेको रकम सबै सञ्चालनमा आउँदा राज्यको अर्थनीति अझै बुस्ट होइन, अझै फ्लोरिस हुने सम्भावना छ। त्यसकारण यी अभिभावकहरू जो गैर इसाई अभिभावकहरूलाई पनि हाम्रो घरमा पनि सान्टा क्लास बोलाएर हाम्रो नानीको फेभरेट प्रार्थनामा मागेको विस चाहिँ पुरा गरिदिउँ भन्ने जुन चाहिँ एउटा ड्रामेटिक क्यारेक्टर जो सान्टा क्लासलाई उभ्याएको छ, यसमा यो अभिभावकहरूलाई चाहिँ चर्च सम्प्रदायसँग चाहिँ चासो पनि होला, आमा बुवालाई दुःख पनि दिन्छ होला। यसमा चाहिँ अलिकति खुलाइदिनु, कसरी चाहिँ गैर इसाईहरूले चाहिँ यो क्रिसमसलाई नजिकैको चर्चहरूसँग गएर यो विषयमा समन्वयन गरेर मनाउन सक्छ?
अब तपाईँले जुन भन्नुभयो सान्टा क्लज, अब सान्टा क्लज, क्रिसमस ट्री, अब विभिन्न क्यारोल भए, यी जुन सङ्केतात्मक कुराहरू छन् र यो विभिन्न प्रथाहरू छन्, यो चाहिँ देश अनुसार, राष्ट्र राष्ट्र अनुसार यो फरक फरक हुने गर्छ।
हजुर,
नेपालमा यसलाई ठ्याक्कै त्यस अनुरूपले मान्नुपर्छ भन्ने पनि छैन। अब यसको अमेरिका पनि यसको अधिकांश ठाउँमा चाहिँ होइन, ठिक छ, त्यसको चाहिँ मान्ने चलन पनि अलिकति परिवर्तन भइरहेको छ।
छैन। तर पनि बच्चाले त मलाई गिफ्ट चाहियो भन्ने होला। हजुर,
नेपालमा सान्टा क्लज होइन राति राति हिँडेर गिफ्ट बाँड्दै गएको नि हामी देख्दैनौँ होइन।
देख्दैन। हजुर,
तसर्थ यो दिनमा चाहिँ अब आमा बाउले अलिकति भूमिका खेलेर क्रिस्चियनहरूको हरेकको नानीहरूको हातमा एउटा गिफ्ट हुँदाखेरि बिचरा ती ससाना नानीहरूलाई त मेरो आमा बाउले पनि केही गिफ्ट मलाई किनिदिए पनि हुन्थ्यो भन्ने त लाग्थ्यो होला नि त होइन। तर जुन गिफ्ट फेरि उहाँहरू कुनै चर्चमा गयो भने फ्रीमा पाउँछन् ती नानीहरूले, कुनै अब मिठो खाना पनि हुनसक्छ होइन, मिठो राम्रो पहिरन पनि हुनसक्छ।
हजुर,
चर्चमा ती कुराहरू कतिचोटि चाहिँ फ्रीमा बाँडिरहेको अवस्था पनि हुन्छ। अब त्यो राम्रो लवाई, राम्रो खवाई, त्यो पर्टिकुलर 5-6 दिनको त्यो रमाहट हेर्दै गर्दाखेरि ती हिन्दू, ती बुद्धिस्ट, ती मुस्लिमका साना साना नानीहरूलाई पनि एक प्रकारको चाहिँ भनौँ न मिसिङ होला नि त। अब कस्तो भन्नाले चाहिँ एक प्रकारको चाहिँ ओहो मेरो बुवाले मेरो मम्मीले मलाई पनि यस्तै किनिदिएको भइदिए भए, यस्तै मिठो खाना दिएको भइदिए भए भन्ने एक प्रकारको त्यो उमङ्ग, त्यो इच्छा, भित्र इच्छा हुन्छ त नानीको क्या। किनभने हरेक इसाईको नानीहरू त्यो दिन चाहिँ खुसी भएर कतिजनाको चाहिँ फेरि त्यो क्रिसमसका ती सान्टा क्लसले लाउने लुगा पनि लगाएर हिँडिरहेका हुन्छन् होइन, अनि कतिजना चाहिँ गीतहरू गाएर हिँडिरहेका हुन्छन्। र त्यो अवस्था हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने ती हिन्दूका नानीहरूलाई पनि हिन्दूका बुवा आमाहरूले चाहिँ माया गरेको म चाहन्छु होइन, के गिफ्टहरू किनिदिएको म चाहन्छु, के उपहारहरू किनिदिएको म चाहन्छु, उनीहरूलाई पनि ल है नानु मेरी क्रिसमस भनेर दिएको म चाहन्छु। किनभने क्रिसमसको बारेमा त उहाँहरूको नानीहरूले कतै न कतै त पढेको हुन्छ होइन।
पढेको हुन्छ।
ह्याप्पी दसैँ भनेर विस गर्ने, ह्याप्पी न्यु इयर भनेर विस गर्ने, ह्याप्पी बर्थडे भनेर विस गर्ने होइन, यी विभिन्न ह्याप्पी दिवाली भनेर विस गर्ने, ह्याप्पी बुद्ध जयन्ती भनेर विस गर्ने, अन्तमा गएर चाहिँ ह्याप्पी क्रिसमस भनेर विस गरेन भने त बालबालिकाहरूको भित्र पनि त एउटा प्रश्न त खडा भएर आउँछ होला नि त, मेरो बुवा आमाले चाहिँ किन मलाई ह्याप्पी क्रिसमस चाहिँ भन्दैनन् भनेर होइन।
अनि
त्यस कारणले गर्दाखेरि यो अवसरलाई चाहिँ बुवा आमाले चाहिँ ह्याप्पी मेरी क्रिसमस भनेर आफ्नो नानीलाई चाहिँ क्रिसमसको समयमा चाहिँ एकदमै राम्रो उपहार दिनु, एकदमै राम्रो लुगा लगाएर किनिदिनु होइन, अथवा नजिकको चर्चमा गएर चाहिँ उहाँको क्रिस्चियन होइन साथीहरूसँग घुलमिल हुन दिनु कुनै ठुलो अपराध हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को एउटा सवाल छ जुन इसाई समुदायमा भन्दा पनि अहिले चाहिँ नेपाली समुदाय चाहिँ मा चाहिँ ठुलो किसिमको इस्युको रूपमा आइरहेको छ। क्रिफ्लो डलर मिनिस्ट्रीबाट सामरिन पर्स नामबाट चाहिँ नेपालको 99% चाहिँ नि सरकारी स्कुलहरूमा स्टुडेन्टहरूले चाहिँ एउटा गिफ्टहरू पाउँछन्, जहाँ खेलाउनको सामानहरू होला, कोही के रुमालहरू, के किसिमको चिजहरू पाउला। यसलाई त सबै आम नेपाली दाजुभाइले उपयोग गरेकै छन्। तर जुन सवाल आयो इसाई समुदाय होइन गैर इसाई समुदायबाट ओपन भएको स्कुलहरू चाहिँ इन्टरनेसनल डे, क्रिसमस डे सेलिब्रेसनको सवालमा चाहिँ सान्टा क्लजको ड्रेस अनिवार्य अनि त्यसपछि चाहिँ नि यति पर्सेन्ट चाहिँ रकम उठाउने जुन किसिमको सवालले पोहोर साल भैँसीपाटीमा एउटा घटना घट्यो। चाहिँ अरू चाहिँ स्कुलहरूमा चाहिँ मनाउने अनि हामी त एउटा इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज मात्र होइन, इङ्ग्लिस मिडियम स्कुलहरूले चाडहरूलाई पनि एडप्ट गर्छ, जसले चाहिँ त्यो पाठ्यक्रमलाई बुझाउन सजिलो हुन्छ भनिकन चाहिँ शैक्षिक सामग्रीहरू लगायत ड्रेसहरू खरिद गर्न लगायो र त्यसबाट एक्स्ट्रा बर्डन पर्यो भन्दै चाहिँ हिन्दूवादी समुदायहरूले चाहिँ विरोध पनि गराए। अभिभावकहरूले यो कुरामा सचेत थिएनन्। अभिभावकहरूले चाहिँ मनाउनै तयार थिए, किनभने उनीहरूले प्राइभेट स्कुल पढाउने लगानी गरेको अनुसार आफ्नो छोराछोरीहरूको कुनै ज्ञान बुद्धि कम नहोस् भन्ने थियो। तर त्यो हिन्दू अभियन्ताहरूले एक्कासी त्यो अभिभावकहरूलाई उक्साएर यस्तो चाडहरू मनाउनलाई ब्यान गराइरहेको छ। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ जुन चाहिँ हस्तक्षेप भइरहेको छ, सांस्कृतिक हस्तक्षेप?
यस्तो यो सांस्कृतिक हस्तक्षेप भन्दा पनि अब यो त्यो पर्टिकुलर दिनमा चाहिँ बालबालिकाहरूको लागि के खुसी मनाइदिउँ न भनेर गर्न खोजेको हो, होइन।
हजुर
र यसमा त्यो धेरै पक्षहरू पनि हुन्छ, त्यो सबै पक्षको कुराहरू हामी नगरौँ, तर यसमा नकारात्मक र सकारात्मक दुइटै पक्ष छ। सकारात्मक पक्ष मैले गरिसकेँ, र नकारात्मक पक्ष के हो भन्दाखेरि चाहिँ हामीले जबरजस्ती कुनै पनि अभिभावकको नानीहरूलाई कुनै पनि चाडपर्वमा सहभागी गराउनु यो चाहिँ अपराध हो, यो चाहिँ ठिक प्रकारको व्यवहार होइन।
हजुर, होइन, स्टुडेन्टहरू त मोटिभेट थियो अनि त्यहाँ स्कुल पनि
होइन, मोटिभेट त त्यो नानीहरूलाई थाहा हुन्छ, त्यो नानीहरूलाई थाहा हुँदैन,
इन्स्टिट्युसन पनि हिन्दू नै इन्स्टिट्युसन थियो।
होइन, जे भए पनि नानीहरूलाई थाहा हुँदैन। अब त्यो हिन्दू इन्स्टिट्युट भए पनि जे भए पनि अब उहाँहरूले बुझ्नुपर्छ है। जस्तो उदाहरणको लागि कुनै पनि क्रिस्चियन नानीहरूलाई जबरजस्ती टिका लगाइदिनु ठिक हुन्छ त? हुँदैन नि त, हुँदैन, होइन।
हुँदैन त्यो त
कुनै पनि हिन्दू नानीलाई जबरजस्ती गरेर प्रभु भोज खुवाउनु ठिक हुँदैन।
हुँदैन।
त्यस्तै गरिकन चाहिँ यो क्रिसमसको कुरा पनि त्यो हो। कुनै पनि नानी कुनै एउटा स्कुलमा हुनुहुन्छ भन्दैमा त्यो नानीलाई जबरजस्ती पार्टिसिपेट गराउनु ठिक हुँदैन है। विशेष गरी यो चाहिँ इसाईहरूको लागि लक्षित हो यो चाडपर्व चाहिँ। तसर्थ त्यो हिन्दू स्कुल भए तापनि है, त्यो स्कुलको लक्ष्य के थियो त त्यो गर्दै गर्दाखेरि भन्ने कुरा हो। किन एउटा हिन्दू स्कुलले किन त्यो गर्यो त भनेर ठुलो प्रश्न उठेर आउँछ है। अहिलेसम्म कुनै पनि हिन्दू स्कुलले त्यो गरेको थिएन होला, तर यो हिन्दू स्कुलले चाहिँ किन त्यो गर्यो भन्ने ठुलो प्रश्न आयो र यसमा चाहिँ सांस्कृतिक हस्तक्षेप भयो भनेर उहाँहरूकै फेरि दाजुभाइहरू जो हिन्दू दाजुभाइहरू हुनुहुन्छ उहाँले विरोध गरेको हामी पाउँछौँ, एउटा जनचेतना जगाउन गरेको प्रयास गरेको हामीले देख्छौँ। त्यसर्थ तपाईँ र मैले चाहिँ कुनै पनि कुरा चाहिँ सचेत भएर गर्नु आवश्यक हुन्छ। एउटा सानो नानीको त सचेतना एकदम कम हुन्छ, उसलाई हामीले के कुराको अभ्यास गर्न प्रयास गरिरहेका छौँ त, त्यो ठिक प्रकारको अभ्यास गराउन प्रयास गरिरहेका छौँ त?
एउटा सवाल,
उसलाई चाहिँ आफ्नो घरमा चाहिँ ल अब होइन क्रिसमस मनाउँदैछौँ, तिमीलाई चाहिँ हामी चाहिँ के ट्रिट दिन चाहन्छौँ भनेर बोलाउनु छुट्टै कुरा हो, गिफ्ट दिनु छुट्टै कुरा हो। तर फेरि स्कुलमा चाहिँ एकदमै बृहत रूपमा चाहिँ क्रिसमस मनाउनु त्यो फेरि छुट्टै कुरा हो होइन। प्रायः जस्तो स्कुलमा चाहिँ, प्रायः जस्तो कलेजहरूमा चाहिँ हामीले दसैँ तिहार मनाएको त देख्दैनौँ, देख्छौँ त देख्दैनौँ नि त। तसर्थ यो चाडपर्वहरू, जात जातका कुराहरू, धर्म र संस्कृतिको कुराहरू साह्रै संवेदनशील हुन्छ र संवेदनशील कुराहरूलाई चाहिँ मानिस एकदमै होसियारपूर्वक भएर चाहिँ यसलाई छुनुपर्छ, नत्र भने होसियारपूर्वक भएर छुएनन् भने यसले चाहिँ उसलाई चाहिँ कुनै पनि समस्यामा जति नै बेला पनि झाँकिदिन सक्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा होसियार हुनुपर्छ। जस्तो केही वर्ष अगाडि एउटा होइन इन्डियाको एउटा कमेडी सोमा चाहिँ एउटा लेडिजले चाहिँ हालेलुयाको शब्दलाई चाहिँ अलिकति दुरुपयोग गरेको थियो होइन। त्यो हालेलुया भन्ने शब्दलाई दुरुपयोग गरेको कारणले गर्दाखेरि त्यहाँ ठुलो आन्दोलन भयो, इसाईहरूले ठुलो आन्दोलन गरे। त्यस कारणले गर्दाखेरि हामीले कुन ठाउँमा कुन सन्दर्भमा के कुरा गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि सांस्कृतिक कुराहरू, धर्मको कुराहरू चाहिँ हामीले जताततै आफूलाई मन लागे अनुसार गर्नु उचित हुँदैन।
अब विशेष गरी फाइनेन्सियल कुराहरू गरौँ। अहिले चाहिँ बजारमा महँगी पनि बढिरहेको, गोलभेडाको मूल्य 140 भन्दा माथि उकालो चढिसकेको अवस्था छ। यस्तो सवालमा पनि मानिसहरूले आफ्नो खुसी खरिद गर्नको निम्ति अब त्यो कुनै समय हुनुहुन्छ कि सेलरोटी पकाइन्थ्यो होइन, बाबर पकाइन्थ्यो, क्यारल खेलिन्थ्यो, चाहिँ एक महिनासम्म साथीभाइहरू भेला गराइन्थ्यो, तपाईँ हामी नाचिन्थ्यौँ, हाम्रो चाहिँ भावनाको कुराहरू एक्सचेन्ज हुन्थे होइन, प्रभुको महिमाको प्रचार हुन्थ्यो र हाम्रो जुन किसिमको मण्डलीको सदस्यहरूको जुन चाहिँ इन्टिमेसी र ग्यापहरू थियो, यही बेला चाहिँ एउटा कमन फिल्ड अफ एक्सपोजर हुन्थ्यो। त्यहाँनिर एकले अर्कालाई नाच्न अनुरोध गरिन्छ। त्यसले चाहिँ चर्चको ऱ्यापोर्ट बिल्डिङ छ नि पत्रकारज्यू, थोमसज्यू, चाहिँ ऱ्यापोर्ट बिल्डिङ जुन उनीहरूको हेल्दी रिलेसनसिप, एउटा हेल्दी चर्चको हेल्दी रिलेसनसिप एउटा पिकनिकको विकल्पमा, इसाईहरूले कम मनाउने पिकनिकको विकल्पमा एउटा क्रिसमस क्यारल चाड छ। यसले चाहिँ नि कतिको चाहिँ चर्चको फाइनेन्सियल चाहिँ नि एउटा स्पिरिचुअल अथवा सोसियल स्ट्रक्चर अथवा बन्डलाई स्ट्रङ बनाउला?
कुनै पनि चाडपर्वले अवश्य पनि केही न केही बन्डहरू त्यसले क्रिएट गर्छ, नगर्ने होइन। तर त्यो बन्ड क्रिएट गर्दै गर्दाखेरि, त्यो सम्बन्ध क्रिएट गर्दै गर्दाखेरि के कुरामा ध्यान दिने त्यो पनि आवश्यक हुन्छ। चर्च भनेको त त्यहाँ विभिन्न समुदायका मानिसहरू हुन्छन्, अब विभिन्न जातका मानिसहरू पनि हुन्छन्, कतिले जातपातमा विश्वास गर्दैनन्, तर पनि होइन, स्त्री जाति, पुरुष जाति, तेस्रो लिङ्गी होइन, त्यो लिङ्गको रूपमा जात भयो भने अब वेशभूषाको रूपमा पनि जात हुन्छ र भाषाको रूपमा पनि जात हुन्छ है।
कास्ट कास्ट क्रिड।
अहिले हामी इसाईहरूले चाहिँ खालि लिङ्गको रूपमा मात्र भाषा अथवा लिङ्गको रूपमा मात्र हामी जातिलाई हेर्छौँ। तसर्थ अब तपाईँले त्यो गर्दै गर्दाखेरि चाहिँ कोही धनी होला, कोही गरिब होला है।
हजुर।
तर कतिचोटि हामीले के देख्यौँ भन्दाखेरि चर्चमा चाहिँ गरिबहरू धेरै समस्यामा पर्छन्। गरिबहरूलाई पनि केही अमाउन्ट हाल्नुपर्छ भनेर बताइँदै गर्दाखेरि गरिबहरूले कहाँबाट त्यति धेरै अमाउन्ट ल्याउने त भन्ने ठुलो प्रश्न छ। जबकि वर्षभरि त्यो गरिबले, वर्षभरि त्यहाँ चर्चका सदस्यहरूले दशांश हालेका हुन्छन्, भेटी हालेका हुन्छन्, त्यो भेटी र दशांश चाहिँ उनीहरूले के गर्छन् भन्ने प्रश्न आउँछ। जबकि क्रिसमस चाहिँ एकदमै सित्तैमा गरिन पर्ने चर्चको एउटा भूमिका हो। यदि चर्च एउटा संस्था हो भने चर्च तयार हुनुपर्छ क्रिसमसलाई चाहिँ सित्तैमा यसलाई मनाउने एउटा वातावरण बनाउन सक्नुपर्छ चर्चले, ताकि यसले अरू गैर इसाईलाई पनि आउन सजिलो होस्। तर जब तपाईँले त्यहाँ चाहिँ पैसा हाल्नुहुन्छ, जब तपाईँले त्यहाँ विभिन्न प्रकारको चाहिँ कुराहरू गरेर त्यसलाई मनाउन प्रयास गर्नुहुन्छ, त्यसले कतै न कतै, मैले चाहिँ टोटल 100% भनेको होइन, त्यसले कतै न कतै त्यो चाहिँ परमेश्वरको इच्छासँग चाहिँ अलिकति त्यो मिलेको छैन है त्यो कुरा चाहिँ होइन। यदि चर्च संस्था हो, यदि चर्च चाहिँ साँच्चैकै धार्मिक आस्था बोकेर हिँडेको एक प्रकारको चाहिँ संरचना हो भने चर्चले गर्नुपर्ने भूमिका चाहिँ चर्चले गर्नुपर्छ, चर्चको व्यवस्थापनले गर्नुपर्छ, चर्चको कमिटीले गर्नुपर्छ, एक्स्ट्रा बर्डन दिने काम गर्नु हुँदैन। र अब क्यारलको कुरा पनि त्यही हो है, अब विभिन्न प्रकारको पिकनिक जाने कुरा पनि त्यही हो। कतिजना चाहिँ पिकनिक जानै पर्छ भनेर पिकनिकका कार्यक्रममा अर्गनाइज गर्ने, त्यसपछि तपाईँको चाहिँ यो चर्चमा अर्गनाइज गर्ने, कतिले चाहिँ पार्टी प्यालेसहरूमा अर्गनाइज गरिरहेकोहरू हुन्छन्, कतिले फेरि त्यही दिनमा चाहिँ कतिले बोका पनि ढालिरहेको हुन्छ, कतिले राँगा पनि ढालिरहेको हुन्छ, आफ्नै इच्छा अनुसारको उनीहरूले चाहिँ रीतिअनुसार चाहिँ क्रिसमस मनाइरहेका हुन्छन्। तर वास्तवमा क्रिसमस कसरी मनाउने हो त? त्यो कुराभित्र अझै पनि नेपाली इसाईहरूभित्र छिर्नै बाँकी छ है। अहिले पनि नेपाली इसाईहरूले चाहिँ आफूलाई मन चाहे अनुसार चाहिँ क्रिसमस मनाउँदै आइरहेका छन्, तर वास्तवमा क्रिसमस कसरी मनाउने हो त, यसको नियम के हो त भन्ने कुरा पनि सायद हामीले ध्यान दियौँ भने चर्चले आफ्नो चाहिँ जुन भूमिका थियो त्यसलाई चाहिँ चर्चले चाहिँ निर्वाह गर्न प्रयास गर्यो भने यसले एकदमै धेरै सहयोग गर्थ्यो है। तर अहिले के छ भने चर्च क्रिसमसको समयमा है अधिकांश समयमा चाहिँ बन्द हुने गरिरहेका छन्। राति राति बन्द हुने, दिउँसो दिउँसो बन्द हुने, आफूलाई मन चाहेको बेलामा खोल्ने होइन, अनि मानिसहरू आफूलाई जति बेला मन लाग्यो त्यति बेला आउन नमिल्ने। क्रिसमसको समयमा सायद कतिजना हिन्दूहरू पनि रातको 12 बजे पनि चर्चमा आउन चाहन्छन् होला, तर रातको 12 बजे त चर्च त बन्द हुन्छ। त परमेश्वरको क्रिसमस कसरी मनाउँछन् त हिन्दूहरूले? कुनै पनि क्रिसमस, कुनै पनि इसाईको एब्सेन्समा पनि त एउटा हिन्दूले क्रिसमस मनाउन चाहन्छ होला नि त, त्यो दिनमा चाहिँ जिजस क्राइस्टलाई चाहिँ चर्चमा आएर उहाँले पुकारा गर्न चाहनुहुन्छ होला नि त त्यो दिनमा त। त्यो दिनमा चाहिँ के गर्ने त? चर्चले 24 घन्टा खुला गर्ने हो कि बन्द गर्ने हो? त्यो कुरा पनि ध्यान दिन आवश्यक हुन्छ। तसर्थ यो अलिकति कम्प्लिकेटेड विषय पनि हो यो, होइन? यो तपाईँले त्यो एक प्रकारको बन्ड त त्यहाँ हुन्छ, नहुने होइन। त्यो जसको कुरा मिल्छ उनीहरूको त्यहाँ बन्ड हुन्छ, तर जसको सहमति हुँदैन, जसको औकात हुँदैन है, उनीहरूको चाहिँ त्यहाँ बन्ड हुन निकै गाह्रो हुन्छ। किनभने अघि पनि मैले भने चर्च भनेको चाहिँ विभिन्न समुदायका मानिसहरूले बनेको एउटा संरचना हो चर्च है। र
तपाईँको मतलब त्यहाँनिर प्रकारको सिन्डिकेट अथवा स्केलिङ नभइकन जोसँग जति छ ओपनली दियोस्, 2को 25 सिक्का छ भने 25 सिक्का दियोस्, 200 रुपियाँ छ भने 200 दियोस्, जे होस् चाडपर्वलाई एउटा सौहार्दपूर्ण मनाउँ भन्ने विचार राख्नुभयो।
अनि यसलाई तपाईँले पैसाको कुरा गर्नुभयो भने नेपालमा साह्रै जटिल छ। किनभने क्रिसमस मनाउनको लागि चर्चमा जानुपर्छ भन्ने जुन भावना नेपाली इसाईमा छ, यो भावना मैले अरू राष्ट्रका मानिसमा निकै कम भेटाउँछु। किन यो भावना अरू राष्ट्रमा कम होला त भन्दाखेरि क्रिसमस विशेष गरी मानिसहरूले चाहिँ आफ्नै परिवारसँग मनाउँदै गरेको तपाईँलाई मलाई थाहा हुन्छ है, आफ्नो परिवारमा केन्द्रित भएको तपाईँलाई मलाई थाहा हुन्छ।
एकदमै सकेसम्म
तर नेपालमा फेरि यही कुरालाई एउटा मौका र अवसर बनाएर चाहिँ चर्चमा मनाउनै पर्ने, चर्चका सदस्यहरूसँग मिलेर चाहिँ एउटा प्याटी प्यालेसमा मनाउन पर्ने, कुनै एउटा दूर दराजमा गएर, कुनै एउटा राम्रो पार्कमा गएर, कुनै एउटा चाहिँ हलमा गएर त्यसलाई मनाउनै पर्ने भन्ने एक प्रकारको जुन नियममा उहाँहरूले बाँध्नु भएको छ, यो नियम चाहिँ उहाँहरूले चाहिँ दोहोरो प्रकारले त्यसलाई हेर्न पर्ने हुन्छ, समयअनुसार त्यसलाई परिमार्जन पनि गर्नुपर्ने हुन्छ है।
आफ्नो नातेदारहरूसँग मनाउँदा राम्रो।
तसर्थ कतिजनाले चाहिँ आफ्नै परिवारसँग त्यो दिन गएर भेटघाट गरौँ, त्यो दिन गएर मनाउँ, त्यो दिन गएर म सुसमाचार सुनाउँ, त्यो दिन गएर म के गरौँ भन्ने होला, त्यो दिन चाहिँ म आफ्नो छोराछोरीसँग कतै गएर घुम्न पाऊँ भन्ने होला। तर त्यो सबैजनालाई चाहिँ एकगट्ठा गरेर चर्चमा ल्याउने, चर्चमा आफूले धुमधामसँग मनाउने चलन पनि राम्रो होला, तर त्यो चाहिँ तपाईँहरूको अनुसार होला। तर सम्पूर्ण रूपले क्रिसमस मनाउने तरिका त्यो मात्र होइन, धेरै तरिकाहरू छन् र ती तरिकाहरूलाई पनि तपाईँहरूले अप्नाउनुहोस् भन्न खोजेको मैले।
मतलब एउटा उदाहरण जस्तो कि अब वर्षैभरि हाम्रो एउटा मिसनरीको भिजन क्रिसमस क्यारल आओ, केही नातामा चाहिँ उहाँहरूलाई चिया मात्रै गफ गरेर भए पनि हाम्रो परिवारभित्र भित्र्याएर सुसमाचार सुनाउने मौका पाउँछु भनेर कुरिरहेको मिसनरीहरू पनि हुनुहुन्छ होला, अन्डरकभर मिसनरीहरू।
छन्।
आज क्रिस्चियन जीवन नै अन्डरकभर मिसनरीको रूपमा जिइरहेको छ। धेरैले सुसमाचारकै रूपमा एउटा ठुलो मौका खोजिरहेका छन्। दोस्रो कुरो एउटा छ नि हेजोमनी, भित्र रूपमा हाम्रो आफ्नो दुःख होला, कष्ट होला, समस्या होला, तर हाम्रो क्रिसमस भन्ने हाम्रो इसाई समुदायको एउटा कल्चरल हेजोमनी जसले पोलिटिकल पावरलाई समेत एउटा च्यालेन्ज दिएको छ होइन। एउटा राज्यले अब इसाईले देशै खाने भयो, यत्रो इसाई रहेछ भन्ने त देखियो नि त। जुन मास्टर मल्टिट्युड जहाँनिर राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गजराजजीले भन्नुभएको चाहिँ नि भनाइ, यसपालि क्रिसमस चाहिँ खुल्ला मञ्चमा एकदमै अग्लो क्रिसमस ट्री बनाइन्छ आकाश छुने गरेर अनि एउटा मनाइन्छ। त्यसमा एउटा डोमिनियन्स जुन छ, पोलिटिकल डोमिनियन्स जुन सीमान्तकृतहरू भर्खरै रूपमा मेजोरिटी क्रिस्चियन्सको रूपमा हुन आउन खोजेको, दोस्रो तेस्रो अनि पहिलो इसाईहरूको समुदाय, पहिलो समुदाय अथवा राज्यको चाहिँ पहिलो धार्मिक समुदाय हुने बाटोतर्फ गइरहेको छ। यसको प्रमुख then त क्रिसमसलाई लिएको छ। यसलाई तपाईँले कुन रूपमा एनालाइसिस गर्नुभएको छ? नेपाल कुन कति समयमा यदि यस्तै क्रिसमस लगायतका विभिन्न सम्मेलनहरू भएकन हिन्दूहरू नै चाहिँ भोज खाने आउने न्युमा अथवा डान्स हेर्न आउने न्युमा, भजन सुन्न आउने न्युमा क्रिस्चियन भइरहेका धेरै गवाईहरू र उदाहरणहरू छन् होइन। कतिजना आफन्तहरूका क्यारल खेल्दा खेल्दै उसलाई मन परेर चाहिँ पछि ठुलो भएपछि ऊ आफै क्रिसमस मनाउने, चाड मनाउने क्रिस्चियनहरूको धर्ममा आएको उदाहरणहरू छ। यो धर्मान्तरण भनौँ, एउटा रूपान्तरण भनौँ हाम्रो आत्मिक भाषामा, ऊ रूपान्तरणको चान्सेसहरू छ। यस्तो खुसियालीमा तपाईँले नेपालमा इसाईहरूको नै राज्य अथवा क्रिसमस एउटा राज्य धर्म हुने समय कतिको नजिक देख्नु भएको छ?
हजुर, अघि तपाईँले क्रिसमस ट्रीको कुराकानी गर्नुभयो, धरहराभन्दा अग्लो होइन। अब यही कुरा गर्दाखेरि नै यो केही गोप्य स्रोतबाट के थाहा पाएको भन्दाखेरि बालन शाहले यसको विरोध गरेको होला अथवा हिन्दूहरूले यसको विरोध गरेको होला। किनभने अब कुनै दिन साँच्चैकै धरहराभन्दा अग्लो क्रिसमस ट्री खडा भयो भने धेरैजनाको ध्यान केन्द्रित क्रिसमसतिर हुने भयो है। तर वास्तवमा धरहराभन्दा अग्लो क्रिसमस ट्री खडा गर्न कुनै पनि आपत्तिको कुरा छैन, कुनै पनि गाह्रो छैन, किनभने धेरै रुखहरू छ है जो धरहराभन्दा अग्लो छ, त्यो रुखलाई नै क्रिसमस ट्री बनायो भने अवश्य पनि धरहराभन्दा अग्लो क्रिसमस ट्री बनाउन गाह्रो छैन, एकदमै सजिलो छ है। कुनै खर्च पनि लाग्छ जस्तो मलाई लाग्दैन। तर त्यो पर्टिकुलर रुखलाई मान्यता मात्र दियौँ भने, यसलाई चाहिँ अब क्रिसमस ट्री भनेर त्यो दिनमा हामीले मान्यता मात्र दियौँ भने त्यो रुख स्वयं धरहराभन्दा अग्लो रुख पनि हुनसक्छ। तसर्थ एकदमै धेरै उपायहरू छ कसरी धरहराभन्दा अग्लो क्रिसमस ट्री मनाउने भनेर। तर अब हिन्दूहरूको नजरमा के पर्यो होला भन्दा चाहिँ एउटा प्लास्टिकले बनेको क्रिसमस ट्री यसले खडा गर्यो भने त बर्बादै हुन्छ भन्ने पनि उहाँहरूको मनमा परेको कारणले गर्दाखेरि खालि त्यो प्लास्टिकले बनेको क्रिसमस ट्रीमा चाहिँ आँखा लागेर चाहिँ विरोध गरेको हामीले तपाईँहरूले पाउन सक्छौँ। र अर्को तपाईँले भन्नुभयो राजनीतिकरणको कुरा तपाईँले गर्नुभयो है। अब कतिजना इसाईहरूको लागि राजनीति को विषयको लागि चाहिँ धेरै फाइदाजनक पनि छ। यदि कसैले चाहिँ कोही राजनीतिज्ञसँग राम्रो सम्बन्ध गाँस्न चाहन्छ भने क्रिसमसको दिनमा ठुलो अवसर छ उसलाई। उसलाई चाहिँ क्रिसमसको दिनमा चाहिँ उसलाई चाहिँ केही प्रकारको गिफ्ट दिने, केही प्रकारको मिटिङ गर्ने, केही प्रकारको चाहिँ त्यहाँ चाहिँ होइन परमेश्वरको वचनबाट बाँड्ने, यी सबै कुराहरूबाट पनि केही न केही प्रकारको त्यहाँ चाहिँ फाइदाको कुराहरू अवश्य पनि छ। र यसले उसको चाहिँ राजनैतिक होइन व्यवसायलाई, राजनीतिक लक्ष्यलाई, राजनैतिक इच्छालाई, उद्देश्यलाई पुरा गर्न सहयोग पनि गर्न सक्छ। किनभने क्रिसमसकै नाउँमा धेरै पटक चाहिँ धेरैजना व्यक्तिहरू इसाई पनि भएका छन् है। अब क्रिसमस मनाउनु त जाउँ भनेर गएका छन्, त्यति बेलै अब उनीहरूको मन परिवर्तन भएको छ है। त्यो दिनदेखि चाहिँ अब उनीहरूलाई चाहिँ त्यो क्रिसमस मन परेको कारणले गर्दाखेरि, क्रिसमसको अर्थ बुझेको कारणले गर्दाखेरि चाहिँ क्रिसमसको रमझम, रमाहट, नाचगान होइन, झिलिमिली बत्ती भन्दा पनि अब क्रिसमसको सन्देश, क्रिसमसको अर्थ, क्रिसमसको सान्दर्भिकता, त्यो सन्देशलाई पाइसकेपछि चाहिँ मानिसहरूले चाहिँ क्रिस्ट येशूलाई चाहिँ आफ्नो ईश्वरको रूपमा ग्रहण गरेको र आफ्नो मन परिवर्तन गरेको पनि तपाईँ र मैले पाउन सक्छौँ है। कतिको जीवन चाहिँ क्रिसमसको दिनमा बदलिएको पनि छ है। कतिजना त्यस्ता ड्रग एडिक्टहरू हुन्छन्, कतिपय त्यस्ता चाहिँ होइन समाजमा चाहिँ एकदमै निम्न स्तरमा रहेका व्यक्तिहरू हुन्छन् जसलाई चाहिँ एकदमै जीवनमा निकै कठिन भएको हुन्थ्यो, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, अलौकिक रूपमा। त्यो दिनमा क्रिसमसको दिनमा जे पनि हुनसक्छ है। उनीहरूको केही समस्याको समाधान हुन पनि सक्छ र यदि त्यो समस्याको समाधान भयो भने र उसको मनमा शान्तिले बास गर्यो भने त्यो दिन उनीहरूले चाहिँ आफ्नो मन परिवर्तन गरेर क्रिस्ट येशूलाई एउटा ईश्वरको रूपमा ग्रहण गर्न पुगेको पनि तपाईँहरूलाई थाहा हुन्छ।
हिन्दूमा चाहिँ विशेष गरी दसैँमा ठुलोजनबाट आशीर्वाद र गिफ्ट पाउने होइन, तिहारमा चाहिँ प्रभुको त्यो चाहिँ नि उनीहरूको चाहिँ एक ढङ्गले चाहिँ नाचगान गरेर रकम कमाउने जुन मेलो छ, त्यसबाट धेरै इसाईहरू पनि हिन्दू भइरहेको उदाहरण छ। र इसाई नभए पनि ब्याकस्लाइड भएको र मण्डलीसँग राम्रो सम्बन्ध नभएर चाहिँ इसाई विश्वासलाई र आस्थालाई नै छोड्नु परेको उदाहरण छ। अझै पनि कतिपय युवाहरू चाहिँ युवा वर्गहरू आकर्षित भएर चाहिँ क्यारल त्यति व्यापक नभएको कारणले चाहिँ दौतरीहरूसँग आफ्नो मन मिल्ने साथीहरूसँग चाहिँ तिहारको डान्सहरू गरिरहेछन्। यस्तो सवालमा युथहरूमा सुसमाचार पुर्याउन र चाहिने एउटा वातावरण, इसाई मैत्री वातावरण बनाएर एउटा चाहिँ सुसमाचारको बाटो पुर्याउन यो क्यारलको भूमिका कस्तो हुनसक्छ जस्तो चाहिँ मेरो प्रश्न।
क्यारलमा अब तपाईँले कुनै एउटा साथीहरूलाई सहभागी गराउनु भयो भने त्यसले केही अवश्य पनि फड्को मार्न सक्छ। तर कतिचोटि के छ भने अब नेपालमा अहिले त्यो निषेधित छ है, जता पाए त्यतै आफ्नो धर्म कार्य गरेर हिँड्ने स्वतन्त्रता इसाईहरूलाई दिएको छैन। तसर्थ अब इसाईहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अहिले केमा सीमित छन् त भन्दाखेरि तपाईँलाई मलाई थाहा हुन्छ, उनीहरू आफ्नै चर्चका, फेरि आफ्नै चर्चकामा मात्र जान्छन्, फेरि अरू चर्चका जाँदै जाँदैन। यो संस्कृति, यो परम्परा मान्छेहरू आफैले पनि बनाएको हो। फेरि यो कुरा पनि बुझ्नुपर्छ है। कतिपय कुराहरू परमेश्वरको लागि, परमेश्वरको महिमा त हुन्छ, त्यसले नहुने होइन, तर अलिकति दृष्टिकोण, अलिकति त्यसको प्रथा, त्यसको मान्ने चलन, त्यसको अभ्यास अलिकति फरक तरिकाले गरिदिएको भए मात्र पनि अझै धेरै राम्रो हुन्थ्यो भन्ने मात्र हो है। अब आफ्नै चर्चको सदस्यसँग गएर उहाँहरू क्रिसमस मनाउनुहुन्छ अथवा त्यो क्रिसमस क्यारोल मनाउनुहुन्छ, त्यहाँ गएर उहाँले गाउनुहुन्छ, त्यहाँ गएर उहाँले चाहिँ नाच्नुहुन्छ। र क्रिसमसमा चाहिँ अथवा क्रिसमस क्यारोलमा चाहिँ क्रिस्ट येशूको जन्मदिनको सम्बन्धी केही गीतहरू, भजनहरू त्यहाँ गाउने गरिन्छ। अब यो गीत भजनद्वारा जुन सन्देश प्रभाव हुन्छ अथवा त्यो दिनमा चाहिँ वचन पनि चाहिँ बाँडिन्छ होइन, गीत भजनबाट चाहिँ अझै पनि बढी रूपमा चाहिँ मानिसहरूले सुनिरहेका हुन्छ, किनभने त्यहाँ मानिसहरू चाहिँ एकदम रुचि राखेर हेरि पनि रहेको हुन्छ नि त, उनीहरूले नाचेको कुराहरू होइन, उनीहरूले लगाएको वस्त्रहरू, त्यसपछि उनीहरूले जुन प्रकारले गीतहरू गाइरहेका छन् त्यसको विषयवस्तुलाई बुझ्यो भने अवश्य पनि केही गैर इसाईहरूलाई चाहिँ एउटा सन्देश जान सक्छ र यसले उनीहरूको मनलाई परिवर्तन पनि गर्न सक्छ है। र त्यसै कारणले गर्दाखेरि अघि तपाईँले क्रिसमस क्यारोल भने क्रिसमस क्यारोलको पनि ठुलो तपाईँको चाहिँ अर्थ छ, यसको महत्त्व छ होइन। गीतहरू गाएर, भजनहरू गाएर सन्देश प्रवाह गर्ने, खालि वचन गाएर मात्र होइन, खालि प्रार्थना गरेर मात्र होइन, खालि भोज भतेर गरेर मात्र होइन, तर नाचगान गरेर पनि परमेश्वरको सन्देशलाई प्रवाह गर्न सकिन्छ भन्ने ठुलो सन्देश हामीले क्यारोलबाट पाउन सक्छौँ।
अब अर्को एउटा विचारणीय प्रश्न, एउटा प्रसङ्गवश तपाईँले भोज भतेर भन्नुभयो, अनि वास्तवमा नेपाली इसाई समुदाय होइन विश्वभरकै घटना यही छ कि क्रिसमसमा धेरै विश्वासीहरू हुन्छन् र अन्य बेलामा आफ्नो काम काममा हुन्छ।
हजुर,
योपालि क्रिसमसमा भए पनि म चाहिँ आउँला होला, उनीहरूसँग करोडौँ हजारौँ लाखौँ चाहिँ खर्च भएर बाहिर गरिरहेको होला, तर क्रिसमसमा चाहिँ उनीहरूले आएर चाहिँ दुई छाक खाँदाखेरि क्यारली क्रिसमस, क्रिसमसे क्रिस्चियन भनेर आदरणीय ध्रुव शिष्य गुरुबाले चाहिँ यो आत्मिक जागृतिको सवालमा यस्तो चाहिँ विवादास्पद चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसमा आत्मालोचना पनि भएको छैन। यसले समस्त इसाईहरूको हृदयमा पनि ठुलो किसिमको चोट पुरेको हुनसक्छ। हो, 365 दिनै चाहिँ को प्रत्येक शनिबारै चाहिँ आउन नभ्याए पनि क्रिसमसमा भए पनि अथवा सुसमाचार सुनाउन विश्वासीहरू ल्याइरहेको अवस्था, चर्चमा टनाटन, वास्तवमा त्यहाँ खाना पिउन र उनीहरूको सिद्ध्याइदिन चाहिँ आएको त होइन, काहीँ न काहीँ चाहिँ होला दुई चाक खानेकुराहरू पनि खाँदाखेरि, किनभने प्रभु येशू ख्रीष्टले पनि त्यही कुरा 5000 भिडलाई खुवाउनु भएको उदाहरण छ। अनि एलिया आगमवक्ता, एल्सा आगमवक्ताले पनि विधवा समेतलाई चाहिँ खानेकुरा मागेर खानुभएको उदाहरण छ। अनि खानेकुराको नाममा दोष दिएर यसरी चाहिँ एउटा साम्प्रदायिक रूपमा चाहिँ भड्काउ विचारहरू दिने आदरणीय पास्टरहरूले आत्मालोचना गरिरहेको छैन। यस्तो चाहिँ उग्रवादी पास्टरहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ?
यो चाहिँ बढी चर्चवादी भएर हो है। चर्चको गलत बुझाइ छ समाजमा। चर्च के हो त? के साँच्चीकै त्यो भवनमा जम्मा हुने जुन एउटा प्रथा छ त्यही हो त चर्च? चर्च के हो? के हो चर्च? चर्च एउटा समुदाय हो। यदि तपाईँ र मैले चर्चलाई समुदायको रूपमा हेऱ्यौँ भने यस्तो प्रकारको आलोचना आउँदैन। किन त्यसपछि हामीलाई के हुन्छ, के मतलब हुँदैन भने त्यो व्यक्ति मैले भवन बनाएको भवनभित्र छिरोस् वा नछिरोस्, त्यो व्यक्ति चाहिँ परमेश्वरको चुनेको व्यक्ति हो भन्ने कुरा मलाई थाहा हुन्छ है। चर्च भनेको त्यो भवनभित्र जम्मा हुने जमघट होइन। चर्च भनेको क्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरूको जमात हो, समुदाय हो, जसले चाहिँ संसारमा एउटा ज्योति भएर, एउटा उदाहरण भएर, एउटा प्रतिनिधित्व भएर देखाउँछन्। यो कुरालाई बुझ्नु नितान्त आवश्यक छ र यो कुरा कतिचोटि त्यस्ता अग्रज इसाईहरूले बुझिरहेका हुँदैनन् है। र जब हामी चर्चवादी बन्छौँ, यो संसारले बुझ्ने चर्च है, शनिबारे चर्च जुन खुल्छ नि शनिबारको दिन, त्यो शनिबारे चर्च अथवा त्यो आइतबारे चर्चलाई जब तपाईँले मलाई त्यो चर्च भनेर बुझ्छौँ नि, त्यसपछि त्यसले एक प्रकारको यस्तो प्रकारको आलोचना उत्पादन गर्छ है। क्रिसमस किन मनायो त त्यो व्यक्तिले? जो त्यो व्यक्ति त्यो चर्चमा आउँदैन थियो, त्यो व्यक्ति कुनै अरू चर्चमा त गइरहेको थियो होला नि त, कुनै अरू सङ्गतिमा त गइरहेको थियो होला नि त, कुनै अरू ठाउँमा एकान्त ठाउँमा गएर कहिलेकाहीँ बाइबल त पढ्थ्यो होला नि त उसले, होइन? तर त्यो दिन क्रिसमसको दिन किन ऊ चाहिँ त्यो चर्चमा आयो भन्दा अधिकांश रूपमा उसको घरवालाहरू, आफन्त कुटुम्बहरू त्यही चर्चमा जाने भएको कारणले गर्दा पनि त त्यो चर्चमा आएको होला नि त भनेर पनि तपाईँ र मैले बुझ्नु नितान्त आवश्यक जरुरी छ। त्यस कारणले गर्दाखेरि अब मैले भन्न खोजेको चाहिँ क्रिसमसे विश्वासी किन भइरहेका छन् त अहिले मानिसहरू? क्रिसमसे विश्वासी किन भइरहेका छ भन्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ क्रिसमसको महत्त्व थाहा छ। यो दिन चाहिँ क्रिस्ट येशू मेरो लागि जन्मनु भएको थियो, यो दिन क्रिस्ट येशू पृथ्वीमा आउनु भएको थियो, यो दिन मैले मनाउनु पर्छ, खुसी मनाउनु पर्छ भनेर पनि त उनीहरू त खुसियाली मनाउनका लागि त्यहाँ आएका हुन सक्छन्। यद्यपि उनीहरू त्यो हरेक आइतबारको दिन, शनिबारका दिन रिपिटेड एउटै गीत, रिपिटेड एउटै प्रकारको वचन सुन्दा सुन्दा दिक्कै लागेको पनि हुनसक्छ है। तसर्थ मैले सम्पूर्ण रूपले त्यस्तो खालको चर्चको आलोचना पनि गरेको होइन, तर हाम्रो अन्डरस्ट्यान्डिङ सही हुनुपर्छ, हाम्रो बुझाइ सही हुनुपर्छ। यदि हाम्रो बुझाइ सही भएन, हाम्रो अन्डरस्ट्यान्डिङ सही भएन भने हाम्रो मुखबाट जस्तो पनि आत्मआलोचना, जस्तो पनि अरूहरूको आलोचना गर्ने बानी हुनसक्छ। किन अब हामीलाई के लाग्छ भने मैले जुन प्रकारको कुराहरू पालना गरिरहेको छु यसले मलाई झन् धर्मी ठहराइरहेको छ भनेर प्रकारको त्यो स्वधर्मको विचार हामीमा आउन सक्छ। तर हामी आफैले कहिले पनि हामीले गरेको धर्म कर्मकाण्डबाट हामी धर्मी ठहराइन सक्दैनौँ। तर केवल क्रिस्ट येशूले गर्नुभएको जुन बलिदान छ क्रुसमा र उहाँको मृत्युद्वारा जब हाम्रो पाप क्षमा भयो त्यसपछि मात्र हामी धर्मी ठहराएका हौँ। होला, भलै हामीले गरिब दिन दुखीमाथि गरेको पनि एक प्रकारको त धर्म हो, त्यो धर्म पनि परमेश्वरले एक दिन त्यसको पनि हामीलाई इनाम दिनुहुन्छ। तर पनि हामीलाई वास्तविक निर्दोष ठहर्याउने धर्म त्यो त होइन नि त। हामीलाई निर्दोष ठहर्याउने, हामीलाई न्याय गर्ने, न्यायी तुल्याउने, हामीलाई चाहिँ दोषरहित तुल्याउने एकमात्र मार्ग भने क्रिस्ट येशूको त्यो बलिदान स्वरूप उहाँ जुन क्रुसमा मर्नुभयो त्यसले मात्र हो है। त्यस कारणले गर्दाखेरि जब हामी चाहिँ बाइबल पढ्ने कुरालाई, जब हामीले प्रार्थना गर्ने कुरालाई, जब हामीले गिटार बजाएर आराधना भन्ने कुरालाई जब हामीले ग्राह्यता दिन्छौँ, अरू कुनै पनि कुरा भन्दा जस्तो परमेश्वरसँग हुनुपर्ने सम्बन्ध, परमेश्वरको पवित्र आत्मामा उर्लिनु भएको कुराहरू, परमेश्वरले मलाई दिनुभएको वरदानहरू होइन, जस्तो परमेश्वरमा म नयाँ गरी जन्मेको कुराहरूलाई जब हामीले चाहिँ अलिक पन्छ्याउँदै जान्छौँ त्यसले चाहिँ ठुलो समस्या ल्याउँछ र यस्तै कारणले गर्दाखेरि ठुला ठुला आलोचनाहरू जन्मने क्रियाकलापहरू र कार्यहरू निरन्तर भइरहन्छ।